नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिम्शा सलाकार। आज वर्ल्ड न्युजमा युद्ध खर्चबारे अमेरिकाले झुट बोलिरहेको इरानको दावी, ट्रम्पद्वारा इरानको नयाँ प्रस्ताव पनि अस्वीकार, रुस र इरानबीच सुरक्षा र आणविक कार्यक्रमबारे छलफल, इरानले अमेरिकासँग आणविक सम्झौता नगर्ने, रुस र उत्तर कोरिया बीचको सैन्य गठबन्धन थप गहिरो बन्दै, क्युबामाथि आर्थिक प्रतिबन्ध, इरानीहरूलाई धैर्य गर्न खामेनीको अपिल, अमेरिकाले जर्मनीबाट सेना फिर्ता गर्न लागेको सहितका खबरहरू हामीसँग रहेका छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। अमेरिकासँग वार्ताका लागि इरानले पुनः पठायो नयाँ प्रस्ताव। इरानको यो प्रस्ताव पनि स्वीकार्य नरहेको ट्रम्पको प्रतिक्रिया। इरानी नागरिकलाई आर्थिक सामना गर्न सर्वोच्च नेता मोज्तबा खामेनीको अपिल। रुस र इरानबीच सुरक्षा र आणविक कार्यक्रमबारे छलफल। आणविक तथा क्षेप्यास्त्र क्षमतामा सम्झौता नगर्ने इरानको अडान। उत्तर कोरियासँग पनि रुसको सैनिक गठबन्धन। प्योङयाङमा युद्ध स्मारक उद्घाटन। लेबनानमा भएको इजरायली पछिल्लो आक्रमणमा 13 जनाको मृत्यु। युएईद्वारा आफ्ना नागरिकलाई इरान, इराक र लेबनान जान रोक। अमेरिकाद्वारा क्युबामाथि थप कडा आर्थिक प्रतिबन्ध। र जर्मनीबाट 5000 सेना फिर्ता गर्दै अमेरिका। चीनले इस्वातिन बाहेक सबै अफ्रिकी देशहरूमा हटायो कर। इजरायल र केही खाडी मुलुकलाई 8.6 अर्ब डलरको हतियार बेच्ने अमेरिकाको निर्णय। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा रुसका विदेश मन्त्री सर्गेई लाभरोभ र इरानका विदेश मन्त्री सैयद अब्बास अराघची बीच टेलिफोन वार्ता भएको खबर। वार्ताका क्रममा दुवै पक्षले इरानको आणविक कार्यक्रम तथा मध्यपूर्वको समग्र सुरक्षा अवस्थाबारे विचार आदान प्रदान गरेका छन्। रुसी विदेश मन्त्रालयका अनुसार छलफलमा क्षेत्रीय अवस्थाको वर्तमान विकासक्रम र बढ्दो तनावलाई शान्तिपूर्ण रूपमा समाधान गर्ने सम्भावनाबारे गम्भीर र रचनात्मक संवाद भयो। दुवै मन्त्रीले द्वन्द्वको चाँडो अन्त्य र क्षेत्रीय स्थायित्व कायम गर्न आवश्यक कूटनीतिक प्रयासको महत्वमा जोड दिए। रुसी पक्षले मध्यस्थता तथा कूटनीतिक पहललाई निरन्तर समर्थन गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउँदै सबै पक्षलाई संवाद र समझदारी मार्फत समाधान खोज्न प्रोत्साहित गरेको छ। साथै दीर्घकालीन शान्ति र स्थिरता कायम गर्न राजनैतिक प्रक्रियालाई अघि बढाउन सहयोग गर्ने पनि बताएको छ। वार्तामा अन्तर्राष्ट्रिय समुद्री मार्गको सुरक्षित सञ्चालन, विशेष गरी होर्मुज जलडमरू हुँदै रुसी जहाज तथा मालसामानको सुरक्षित आवागमन सुनिश्चित गर्ने विषयमा पनि सौहार्दपूर्ण छलफल भएको बताइएको छ। दुवै पक्षले यस विषयलाई अन्तर्राष्ट्रिय व्यापार र ऊर्जा आपूर्तिका दृष्टिले अत्यन्त महत्वपूर्ण मानेका छन्। यो संवादलाई दुवै देशको निरन्तर कूटनीतिक सम्पर्क र क्षेत्रीय शान्ति तथा स्थिरताप्रतिको साझा प्रतिबद्धताको सकारात्मक संकेतका रूपमा लिइएको छ। यता इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले इरानी नागरिकलाई आर्थिक सामना गर्न अपिल गरेका छन्। उनले लिखित वक्तव्य जारी गर्दै इरानी जनतालाई आर्थिक सामना गर्न अपिल गरेका छन्। वक्तव्यमा मोज्तबाले भनेका छन्, इरानले सैन्य टकरावमा विश्वलाई आफ्नो विशेष शक्ति देखाइसकेको छ। अब उसले आर्थिक र सांस्कृतिक मोर्चामा पनि शत्रुहरूलाई हराउनुपर्छ। कामदारहरूको समर्थन गर्नुपर्ने, स्थानीय उत्पादनहरूको प्रयोगलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिएका छन्। मोज्तबाले व्यवसायहरूलाई अपिल गर्दै भनेका छन्, व्यवसायहरूले कठिनाईमा भए पनि आफ्ना कर्मचारीहरूलाई जागिरबाट ननिकाल्नुहोला। सर्वोच्च नेता बनेपछि मोज्तबा कहिल्यै क्यामेरा सामु आएका छैनन्। उनले इरानलाई प्रत्यक्ष सम्बोधन सिन गरेका छैनन्। यद्यपि विभिन्न अवसरहरूमा मोज्तबाका लिखित वक्तव्यहरू पनि जारी हुने गरेका छन्। ती वक्तव्यहरूलाई इरानी सरकारी सञ्चार माध्यमहरूमा प्रकाशन र प्रसारण हुने गरेको बीबीसीले जनाएको छ। यसैबीच इरानले अमेरिकालाई वार्ताका लागि नयाँ प्रस्ताव पठाएको छ। इरान अमेरिका शान्ति वार्ताका लागि मध्यस्थता गरिरहेको पाकिस्तान मार्फत तेहरानले नयाँ प्रस्ताव पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी सञ्चार माध्यमहरूले पनि पाकिस्तान मार्फत अमेरिकालाई नयाँ प्रस्ताव पठाएको पुष्टि गरेका छन्। यद्यपि प्रस्तावमा के उल्लेख छ भन्ने बारेमा खुलाइएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानबाट नयाँ प्रस्ताव प्राप्त भएको बताएका छन्। फ्लोरिडामा शुक्रबार आयोजित एक कार्यक्रममा ट्रम्पले इरानसँगको द्वन्द्व चाँडै नसकिने बताएका हुन्। उनले आणविक हतियार सम्बन्धी बाहेकका विषयमा सम्झौता गरिहाले 2-3 वर्षमा फेरि समस्या उत्पन्न हुने बताए। त्यसकारण इरानको आणविक हतियार कार्यक्रम अन्त्य हुनुपर्ने अमेरिकाको अडान रहेको उनले बताएका छन्। व्हाइट हाउसमै पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले इरानको नयाँ प्रस्तावबाट आफू सन्तुष्ट नरहेको बताएका छन्। उनीहरू सम्झौता गर्न चाहन्छन्, तर म यसबाट सन्तुष्ट छैन, ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई भने। इरानी नेतृत्व धेरै असंगत र 2-3 समूहमा विभाजित छ। उनले अमेरिकाले दिनै नसक्ने कुरा तेहरानले माग गरेको बताए।
तिनीहरू त्यस्ता कुराहरू मागिरहेका छन् जसमा म सहमत हुन सक्दिनँ, उनले भने। इरानसँग टेलिफोन मार्फत वार्ता जारी रहेको पनि उनले बताएका छन्। इस्लामाबादको वार्ता असफल भएपछि इरानले अमेरिकालाई यसअघि पनि प्रस्ताव पठाएको थियो। उक्त प्रस्तावमा तत्कालका लागि स्ट्रेट अफ हर्मुज खुला गरेर युद्ध अन्त्य गर्ने र आणविक कार्यक्रमबारे पछि छलफल गर्ने भनिएको थियो। ट्रम्पले सो प्रस्तावमा पनि असन्तुष्टि जनाएका थिए। अहिले हर्मुजमा अमेरिकाले नाकाबन्दी लगाउँदा इरानले तेल बेच्न पाएको छैन। अहिले तेल बेच्न नपाएकाले इरानको तेल भण्डार भरिन लागेको बताइन्छ। भण्डारण क्षमतामा दबाव बढेपछि इरानले उपयोग गर्न छाडिएका पुराना ट्याङ्की समेत प्रयोग गर्न थालेको भनेर मंगलबार मात्रै अमेरिकी पत्रिका the wall street जर्नलले लेखेको छ। केही साता नाकाबन्दी लम्बिए इरानले तेल खानी नै बन्द गर्नुपर्ने अवस्था देखिन्छ। खानी चालु नहुँदा बिग्रन सक्छन्। खानी बिग्रिए युद्ध अन्त्य भएपछि पनि इरानले तुरुन्तै तेल निकाल्न सक्ने छैन। त्यसैले इरानले ढिलो चाँडो आणविक कार्यक्रमबारे आफ्नो शर्त मान्नेछ भनेर ट्रम्पले नाकाबन्दी लगाइरहेका छन्। त्यो नभए इरानमा फेरि आक्रमण गर्ने विकल्प पनि ट्रम्पका लागि खुला छ। अमेरिकाले फेरि आक्रमण गर्न सक्छ भन्ने अनुमान इरानले पनि गरेको छ। उसले इरानले हवाई प्रतिरक्षा प्रणाली सक्रिय बनाएको र आक्रमण भएमा व्यापक प्रतिक्रिया दिने योजना बनाएको भनेर रोयटर्सले लेखेको छ। अमेरिकाले इरान वरपर ठूला संख्यामा सेना र युद्धपोतहरू जम्मा गरेको छ। इरानलाई सम्झौताका लागि दबाब दिनका लागि अमेरिकाले सैन्य शक्ति जम्मा पारेको भए पनि लामो समयदेखि वार्ता अवरुद्ध हुँदा ट्रम्प फेरि सैन्य कारबाहीतर्फ अघि बढ्ने सम्भावना पनि रहन्छ। अमेरिकाले छोटो र भीषण आक्रमण गर्ने र त्यसपछि इजरायली आक्रमण हुने अनुमान गरेको दुई वरिष्ठ अधिकारीहरूलाई उद्धृत गरेर रोयटर्सले लेखेको छ। इरानमा पुनः आक्रमणबारे अमेरिकी कंग्रेसका दुई नेताहरूले ट्रम्पको तयारीबारे समेत बुझेका थिए। कंग्रेस नेताहरूसँग ट्रम्पले इरानमा युद्ध लम्ब्याउन संसदको अनुमति आवश्यक नभएको बताएका थिए। नेताहरूले इरानमा अमेरिकी विकल्पबारे सोधेका प्रश्नमा ट्रम्पले अहिले पुनः आक्रमण नगरिने बताएका थिए। यता उत्तर कोरिया र रुसले आफ्नो सैन्य सम्बन्धलाई संस्थागत रूप दिँदै अझै बलियो बनाउने कदम चालेका छन्। गत आइतबार प्योङयाङमा युक्रेन युद्धमा ज्यान गुमाएका उत्तर कोरियाली सैनिकहरूको सम्मानमा निर्मित मेमोरियल म्युजियम अफ कम्ब्याट फिट्सको उद्घाटन गरिएको हो। यसै साता रुसी रक्षामन्त्री आन्द्रेई बेलोउसोभले उत्तर कोरियाली नेता किम जोङ उनसँगको भेटमा आगामी सन् 2027देखि 2031 सम्मका लागि नयाँ 5 वर्षे रुस उत्तर कोरिया सैन्य सहयोग योजनामा हस्ताक्षर गर्ने प्रस्ताव राखेका छन्। यस योजनाले युद्धपछिको समयमा पनि दुई देशबीच हतियार आपूर्ति, सैन्य प्रविधि हस्तान्तरण र संयुक्त सैन्य अभ्यासलाई निरन्तरता दिने संकेत गरेको छ। विश्लेषकहरूका अनुसार यो प्रस्तावले उत्तर कोरिया र रुस बीचको सम्बन्धलाई एक स्थायी संस्थागत सैन्य गठबन्धनमा परिणत गर्नेछ। स्मारक उद्घाटन समारोहलाई सम्बोधन गर्दै उत्तर कोरियाली नेता किम जोङ उनले फाँसीवाद र प्रभुत्ववादी शक्तिहरू विरुद्धको साझेदारीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। किमले भने, युद्धका नियमहरू जसरी बदलिए पनि र जहाँसुकै सङ्कट आए पनि हामी एकीकृत शक्ति सहितको एक इमान्दार, समर्पित र शक्तिशाली सुरक्षा पर्खालका रूपमा उभिनुपर्छ। उता दक्षिणी लेबनानमा भएको इजरायली आक्रमणमा 13 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले बताएको छ, जहाँमा इजरायली सेनाले युद्धविरामको बावजुद निकासी आदेश जारी गरेको थियो। लेबनानको हब्बुसमा भएको आक्रमणमा एकजना बच्चा र दुई महिला सहित 8 जनाको मृत्यु हुनुका साथै अन्य 21 जना घाइते भएको मन्त्रालयले जनाएको छ। यसैगरी जर्जियामा भएको अर्को आक्रमणहरूमा 2 जना महिला सहित 4 जनाको मृत्यु भएको र थप 4 जना घाइते भएको बताइएको छ। मन्त्रालयले तटीय सहर टायर नजिकै भएको आक्रमणमा एकजनाको मृत्यु भएको र अन्य 7 जना घाइते भएको समेत जनाएको छ। हबोसमा पनि इजरायलले यस अघि नै निकासी चेतावनी जारी गरेको थियो। लेबनानी राष्ट्रिय समाचार एजेन्सी एनएनएले इजरायली लडाकु विमानहरूले चेतावनी दिएको एक घण्टाभन्दा पनि कम समयमा आक्रमण सुरु गरेको रिपोर्ट गरेको छ। इजरायली सेनाले इरान समर्थित समूहको युद्धविराम सम्झौताको उल्लङ्घनपछि हिजबुल्लाह विरुद्ध बल प्रयोग गर्ने जनाउँदै स्थानीय बासिन्दाहरूलाई सहरबाट कम्तीमा 1 किलोमिटर टाढा खुला क्षेत्रमा भाग्न आग्रह गरेको थियो।
एनएनएले टायर सहित दक्षिण लेबनानका विभिन्न स्थानहरूमा इजरायली आक्रमण गोली प्रहार भएको पनि रिपोर्ट गरेको छ। इजरायल र हिजबुल्लाह बीचको लामो युद्ध रोक्न अप्रेल 17मा गरिएको युद्धविरामको बावजुद इजरायलले लेबनानमा घातक आक्रमणहरू जारी राखेको जनाइएको छ। युद्धविरामले इजरायललाई योजनाबद्ध आक्रमणहरू विरुद्ध कार्य गर्ने अधिकार प्रदान गरेको छ। इजरायली सेनाले दक्षिणी सहर सामामा विस्फोट गरी यारुन सहरका मठ मन्दिर र विद्यालय ध्वस्त पारेको एनएनएले जनाएको छ। अन्तर्राष्ट्रिय रेड क्रस र रेड क्रेसेन्ट सोसाइटी महासंघका राष्ट्रिय समाज विकास र समन्वयका लागि उपमहासचिव जेभियर क्यास्टेलानोसले लेबनानी रेड क्रस स्वयंसेवकहरू मिसनमा जाँदा आफ्नो जीवन दाउमा राखेर काम गर्नु परेको बताएका छन्। अब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबा सरकारमाथि थप कडा आर्थिक प्रतिबन्ध लगाउने उद्देश्यसहित नयाँ कार्यकारी आदेश जारी गरेको खबर, जसले पहिलेदेखि लागू रहेका प्रतिबन्धहरूलाई अझ विस्तार र कडाइका साथ लागू गर्ने संकेत दिएको छ। यस आदेश अनुसार अमेरिकाभित्र रहेका अमेरिकी नागरिक, संस्था वा व्यक्तिको नियन्त्रणमा रहेका क्युबासँग सम्बन्धित व्यक्तिहरूका सबै प्रकारका सम्पत्ति र आर्थिक हितहरू रोक्का गरिनेछन्। यस्तो सम्पत्ति अब स्थानान्तरण गर्न, बिक्री गर्न, भुक्तानी गर्न वा अन्य कुनै आर्थिक कारोबारमा प्रयोग गर्न पाइने छैन। यसले क्युबासँग जोडिएका व्यक्तिहरूको आर्थिक गतिविधिलाई प्रत्यक्ष रूपमा सीमित गर्नेछ। यो प्रतिबन्ध विशेष रूपमा क्युबाको अर्थतन्त्रका प्रमुख क्षेत्रहरूलाई लक्षित गरिएको छ। ऊर्जा, रक्षा तथा सैन्य सामग्री, धातु तथा खानी, वित्तीय सेवा र सुरक्षा क्षेत्रसँग सम्बन्धित व्यक्ति तथा संस्थाहरू यस आदेशको दायरामा पर्नेछन्। साथै भविष्यमा आवश्यक ठानिएमा अन्य क्षेत्रहरू पनि समावेश गर्न सकिने अधिकार सम्बन्धित निकायलाई दिइएको छ। यस आदेशको अर्को महत्त्वपूर्ण पक्ष भनेको दोस्रो स्तरको प्रतिबन्ध हो। यसको अर्थ क्युबा सरकार वा प्रतिबन्धित व्यक्ति तथा संस्थासँग आर्थिक कारोबार गर्ने विदेशी व्यक्ति, बैंक वा वित्तीय संस्थाहरू पनि कारवाहीको दायरामा पर्नेछन्। यसले क्युबालाई अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीमा पहुँच गर्न अझ कठिन बनाउनेछ, किनकि अन्य देशका बैंकहरू पनि अमेरिकी कारवाहीको डरले क्युबासँग कारोबार गर्न हिचकिचाउन सक्छन्। त्यसैगरी अमेरिकी सरकारले कुनै पनि विदेशी वित्तीय संस्थाले क्युबा सरकारसँग सम्बन्धित व्यक्तिका लागि महत्त्वपूर्ण कारोबार गरेको पाइएमा त्यसमाथि प्रतिबन्ध, जरिवाना वा अन्य कारवाही गर्न सक्नेछ। यसले क्युबाको अन्तर्राष्ट्रिय व्यापार र लगानीमा थप अवरोध सृजना गर्न सक्छ। यो आदेश कार्यान्वयन गर्न अमेरिकी विदेश सचिव र कोष सचिवलाई आवश्यक सबै कदम चाल्ने अधिकार प्रदान गरिएको छ। यसले अमेरिकी प्रशासन क्युबामाथि आर्थिक दबाव बढाएर आफ्नो नीतिगत लक्ष्य हासिल गर्न चाहने देखाउँछ। अमेरिकाले क्युबामाथि करिब 60 वर्षभन्दा बढी समयदेखि विभिन्न प्रकारका प्रतिबन्ध लगाउँदै आएको छ। सन् 1962मा औपचारिक रूपमा व्यापक व्यापार नाकाबन्दी लागू गरिएको थियो, जसले दुई देश बीचको आर्थिक सम्बन्धलाई लगभग पूर्ण रूपमा रोकिदिएको थियो। त्यसयता केही समय प्रतिबन्धहरू खुकुलो पारिए पनि धेरैजसो अवस्थामा ती कडा नै रहँदै आएका छन्। यस नयाँ कदमले क्युबाको अर्थतन्त्रमा थप दबाव पर्ने सम्भावना छ। साथै यसले अमेरिका र क्युबा बीचको राजनैतिक सम्बन्धमा थप तनाव उत्पन्न गर्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न प्रतिक्रिया आउने सम्भावना रहेको छ। उता अमेरिकाले जर्मनीबाट आफ्नो 5000 सेना फिर्ता गर्ने तयारी गरेको छ। इरान युद्धबारे जर्मन चान्सलर फ्रेडरिक मर्जको अभिव्यक्तिबाट रिसाएका ट्रम्पले जर्मनीबाट सेना फिर्ता गर्न लागेका हुन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले शुक्रबार जर्मनीबाट सेना फिर्ता बोलाउने निर्णय गरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले स्रोतको हवाला दिँदै लेखेको छ। यही साताको सुरुवातमा जर्मन चान्सलर मर्जले इरानसँगको वार्तामा अमेरिका अपमानित भइरहेको र वासिङटनको युद्ध अन्त्य गर्ने रणनीतिमाथि प्रश्न गरेका थिए। जर्मनीको पछिल्लो अभिव्यक्ति अनुचित र असहयोगी रहेको ती अधिकारीले बताएका छन्। राष्ट्रपतिले यस्ता प्रतिकूल टिप्पणीप्रति उचित प्रतिक्रिया दिनुभएको हो, ती अधिकारीको भनाई उद्धृत गरेर रोयटर्सले लेखेको छ। पेन्टागनका अनुसार सैनिक फिर्ता लैजाने प्रक्रिया आगामी 6 देखि 12 महिनाभित्र पूरा हुने अपेक्षा गरिएको छ। हाल जर्मनीमा करिब 35,000 अमेरिकी सक्रिय सैनिक तैनात छन्, जुन युरोपमा सबैभन्दा ठूलो संख्या हो। अधिकारीका अनुसार यो निर्णयले युरोपमा अमेरिकी सैनिक उपस्थितिलाई सन् 2022 अघि अर्थात् रुसले युक्रेनमाथि आक्रमण गर्नु अघि रहेको स्तरमा फर्काउनेछ। साथै ट्रम्प प्रशासनले युरोपेली देशहरूले आफ्नै सुरक्षाको जिम्मेवारी बढी लिनुपर्ने नीति अघि सारेको सन्दर्भमा पनि यसलाई जोडिएको छ।
रोइटर्सले गत साता मात्र पेन्टागनको आन्तरिक इमेल सार्वजनिक गरेको थियो, जसमा इरान युद्धमा अमेरिकालाई पर्याप्त सहयोग नगर्ने नेटो सहयोगीहरूलाई दण्डित गर्ने विकल्पहरूबारे चर्चा गरिएको थियो। तीमध्ये स्पेनलाई नेटोबाट निलम्बन गर्ने र बेलायतको फकल्यान्ड टापु दाबीप्रति अमेरिकी धारणा पुनरावलोकन गर्ने प्रस्ताव समेत थिए। ट्रम्पले इटाली र स्पेनबाट पनि अमेरिकी सैनिक फिर्ता बोलाउने सम्भावना रहेको संकेत दिएका छन्। स्पेनले इरानमाथि आक्रमणका लागि आफ्नो सैन्य आधार र हवाई क्षेत्र प्रयोग गर्न नदिने अडान लिएको थियो। ट्रम्पले त्यति बेलै स्पेनलाई पूर्ण व्यापार नाकाबन्दी गर्ने धम्की समेत दिएका थिए। यस्तै इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीसँग पनि ट्रम्पको सम्बन्ध चिसिएको छ। ट्रम्पले मेलोनीमा साहसको कमी भएको र अमेरिकालाई निराश बनाएको आरोप लगाएका थिए। इरान युद्धका क्रममा नेटो सहयोगीहरूले हर्मुज जलमार्ग खोल्न नौसैनिक सहयोग नपठाएको भन्दै पनि ट्रम्पले असन्तुष्टि जनाएका थिए। जर्मन पक्षले भने अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि आक्रमण सुरु गर्नु अघि आफूहरूलाई परामर्श नगरेको गुनासो गरेको बताएको छ। जर्मनीले अमेरिकी सैन्य आधार प्रयोग गर्न दिनुका साथै हवाई उडान अनुमति दिएर सहयोग गरेको दावी पनि गरेको छ। पूर्व पेन्टागन अधिकारी इमरान बायोमीले यो निर्णयले अमेरिका र युरोप बीचको दूरी अझ बढाउने चेतावनी दिएका छन्। युरोपेली नेताहरूले अब आफ्नै रक्षा खर्च बढाउन थप जोड दिनेछन्, किनकि उनीहरूले वासिङटनलाई झन अविश्वसनीय ठान्न सक्छन्, उनले भनेका छन्। अब चीनको खबर। चीनले इस्वातिनी बाहेक सबै अफ्रिकी देशहरूमा कर हटाएको छ। चीनले ताइवानसँग कूटनीतिक सम्बन्ध राख्ने इस्वातिनी बाहेक सबै अफ्रिकी देशहरूमा कर हटाएको बीबीसीले जनाएको छ। चीनले सन् 2024को डिसेम्बरमा 33वटा अति कम विकसित अफ्रिकी देशहरूका लागि भन्सार मुक्त नीति लागू गरिसकेको थियो। अब यो नीतिले 52वटा देशलाई समेट्नेछ। यो नीति सन् 2028 अप्रेल 30 सम्म प्रभावकारी रहने र त्यसपछि के हुन्छ भन्ने कुरा स्पष्ट छैन। चीनले अफ्रिकालाई एकतर्फी शून्य भन्सार लाभ प्रदान गर्ने आफू पहिलो प्रमुख अर्थतन्त्र भएको पनि बताएको छ। तर विश्लेषकहरू चीनले यो अवसरलाई आफ्नो सफ्ट पावर अर्थात् सौम्य शक्ति बलियो बनाउन प्रयोग गरिरहेको बताउँछन्। चीनसँग ठूलो व्यापार घाटा रहेको अफ्रिकी निर्यातकर्ताहरूका लागि भन्सार महसुल प्राय मुख्य बाधा नहुने विश्लेषकहरूको भनाइ छ। डोनाल्ड ट्रम्प र अमेरिकाको विपरीत चीनले आफूलाई व्यापार उदारीकरणकर्ता र अफ्रिका मैत्री आर्थिक साझेदारका रूपमा प्रस्तुत गरिरहेको खबरमा उल्लेख छ। चीनको शून्य भन्सार व्यवस्थाको विस्तारले अफ्रिकी कृषि निर्यात बढाउन सक्ने ठानिएको छ। यता क्षेत्रीय तनाव चर्किँदै जाँदा इरानका सर्वोच्च नेताले देशको आणविक तथा क्षेप्यास्त्र क्षमतामा कुनै सम्झौता नगर्ने सन्देश दिएका छन्। अमेरिकी दबाव र युद्धविरामको अनिश्चित अवस्था बीच आएको यो अभिव्यक्तिलाई इरानले आफ्नो रणनीतिक अडान अझ कडा बनाएको संकेतका रूपमा हेरिएको छ। राज्य टेलिभिजन मार्फत सार्वजनिक गरिएको वक्तव्यमा आयातुल्लाह मोस्तफा खामेनीले इस्लामिक गणतन्त्रका वैज्ञानिक, प्राविधिक र सैन्य क्षमताहरू राष्ट्रिय पहिचानसँग जोडिएको बताउँदै तिनको संरक्षण अपरिहार्य रहेको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। देशको अर्थतन्त्र अमेरिकी नाकाबन्दीका कारण दबावमा परेको बेला इरानको यस्तो अडान आएको हो। अमेरिकी नौसेनाले इरानी तेल ट्याङ्करहरूको आवागमन रोकेपछि निर्यात प्रभावित भएको छ भने विश्व बजारमा तेल आपूर्ति अस्थिर बनेको छ। हर्मुज जलमार्गमा इरानको प्रभावका कारण विश्वको झण्डै पाँचौं हिस्सा कच्चा तेल ढुवानी प्रभावित भइरहेको छ। ऊर्जा आपूर्तिमा आएको दबावले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पनि राजनैतिक तथा आर्थिक चुनौती बढाएको छ। उनले खाडी क्षेत्रमार्फत तेल ढुवानी पुनः सुरु गराउन नयाँ योजना अघि सारेको खबरमा उल्लेख छ। प्रस्तावित योजना अनुसार इरानी बन्दरगाहमाथिको नाकाबन्दीलाई निरन्तरता दिँदै अमेरिका सहयोगी राष्ट्रहरूसँग मिलेर इरानको हस्तक्षेपलाई महँगो बनाउने रणनीतिमा अघि बढ्ने तयारीमा रहेको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले विश्वभर रहेका आफ्ना कूटनीतिज्ञहरूलाई समुद्री स्वतन्त्रता कायम गर्ने पहलमा सहयोग जुटाउन निर्देशन दिएको छ। यो पहलले हर्मुजमा निर्वाध आवागमन सुनिश्चित गर्ने लक्ष्य राखेको छ। अमेरिकी पक्षले यसलाई अन्तर्राष्ट्रिय जलमार्गको सुरक्षाका लागि आवश्यक रक्षात्मक कदमका रूपमा व्याख्या गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले युरोपमा अमेरिकी सैन्य उपस्थिति पुनरावलोकन गर्ने संकेत पनि दिएका छन्। जर्मनीपछि इटाली र स्पेनबाट समेत सेना फिर्ता लिन सकिने उनको भनाइले सहयोगी राष्ट्रहरूसँगको सम्बन्धमा नयाँ बहस सुरु गरेको छ। मध्यपूर्व तनाव कम गर्न पाकिस्तानले अमेरिका र इरान बीच अप्रत्यक्ष वार्ताको सहजीकरण गरिरहेको जनाएको छ। प्रत्यक्ष संवाद भएमा समस्या समाधान सहज हुन सक्ने इरानको धारणा छ।
यद्यपि कुनै प्रगति विवरण सार्वजनिक भएको छैन। खामेनीको पछिल्लो अभिव्यक्तिले हर्मुजमा इरानले आफ्नो नियन्त्रण कायम राख्ने संकेत पनि दिएको छ। केही जहाजहरूबाट शुल्क असुल्ने अभ्यासलाई इरानले वैध व्यवस्थापनका रूपमा प्रस्तुत गरेको छ, तर अन्तर्राष्ट्रिय समुदायले यसलाई स्वीकार गरेको छैन। खाडीका अरबी राष्ट्रहरूले यस्तो कदमको कडा आलोचना गर्दै समुद्री डकैतीसँग तुलना गरेका छन्। इरानभित्र पनि तनाव बढिरहेको छ। इरानले भर्खरै विरोध प्रदर्शनसँग सम्बन्धित आरोपमा एक युवकलाई मृत्युदण्ड दिएको पुष्टि गरेको छ। मानवाधिकार समूहहरूले युद्धपछिको अवस्थामा दमन बढेको र मृत्युदण्डको संख्या उकालो लागेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार युद्ध सुरु भए यता कम्तीमा 21 जनालाई मृत्युदण्ड दिएको छ। क्षेत्रीय रूपमा पनि अस्थिरता कायम छ। लेबनानको दक्षिणी क्षेत्रमा इजरायल र हिजबुल्लाह बीच झडप चलिरहेको छ। युद्धविरामका बावजुद आक्रमणहरू भइरहेका छन्। इरान र अमेरिका बीच युद्धविराम कायम भए पनि पश्चिम एसियाको अवस्था अझै अनिश्चित बनेको छ। दुवै पक्षबाट लगातार भइरहेको आरोप प्रत्यारोप र चेतावनीले क्षेत्रीय तनाव फेरि बढ्न सक्ने संकेत देखिएको छ। यही अवस्थाबीच संयुक्त अरब इमिरेट्स युएईले आफ्ना नागरिकलाई इरान, इराक र लेबनान यात्रा नगर्न निर्देशन दिएको छ। युएईको विदेश मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत तत्काल प्रभावबाट लागू हुने गरी यात्रा प्रतिबन्ध घोषणा गरेको हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा वर्तमान सुरक्षा अवस्थालाई ध्यानमा राख्दै आफ्ना नागरिकलाई ती तीन देशको यात्रा नगर्न आग्रह गरिएको उल्लेख छ। युएईले इरान, इराक र लेबनानमा रहेका आफ्ना नागरिकलाई पनि तुरन्त स्वदेश फर्कन अनुरोध गर्दै ट्राभल एडभाइजरी जारी गरेको छ। यो निर्णय अमेरिकाले युएई स्थित आफ्ना सरकारी कर्मचारीका लागि जारी गरेको सेल्टर इन प्लेस निर्देशन हटाएको करिब 15 दिनपछि आएको हो। यद्यपि अमेरिकी दूतावासले परिस्थिति बिग्रिएमा तुरन्त घरभित्र सुरक्षित रहन अझै सल्लाह दिइरहेको छ। यसअघि युएईले तेल निर्यातकर्ता राष्ट्रहरूको संगठन ओपेकबाट बाहिरिने घोषणा गरिसकेको थियो। विश्लेषकहरूले त्यस कदमलाई इरानका लागि कूटनीतिक झट्काका रूपमा हेरेका थिए। ओपेक विश्वका प्रमुख तेल उत्पादक तथा निर्यातकर्ता देशहरूको संगठन हो। युएईको बहिर्गमनले क्षेत्रीय ऊर्जा रणनीति र शक्ति सन्तुलनमा असर पार्न सक्ने चर्चा भइरहेको छ। उता अमेरिकाले मध्यपूर्वमा रहेका आफ्ना सहयोगी देशलाई 8.6 अर्ब डलरको हतियार बिक्री गर्ने सम्झौता अनुमोदन गरेको छ। इरानसँग युद्धका बीच अमेरिकाले इजरायल सहित मध्यपूर्वका आफ्ना सहयोगी देशलाई यति धेरै हतियार बेच्ने निर्णय गरेको हो। यद्यपि 3 हप्ताभन्दा बढी समयदेखि युद्धविराम छ। अमेरिकाले हतियार प्रदान गर्ने देशहरूमा इजरायल, कतार, कुवेत र संयुक्त अरब इमिरेट्स युएई छन्। सम्झौता अन्तर्गत अमेरिकाले कतारलाई 4 अर्ब डलर भन्दा बढी मूल्यको Patriot air and missile defence सिस्टमका लागि आपूर्ति र समर्थन सेवा प्रदान गर्नेछ। यसका साथै 992.4 मिलियन डलरको उन्नत प्रिसिजन किल हतियार प्रणाली पनि बेचिनेछ। यसैगरी कुवेतलाई 2.5 अर्ब डलरको एकीकृत युद्ध कमान प्रणाली र इजरायललाई 992 मिलियन डलर भन्दा बढीको उन्नत प्रिसिजन किल हतियार प्रणाली अमेरिकाले बिक्री गर्नेछ। युएईलाई पनि 147 मिलियन डलर भन्दा बढीको सोही प्रणाली बिक्री गर्ने सम्झौता अमेरिकाको विदेश मन्त्रालयले गरेको बीबीसीले जनाएको छ। यता इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाको रक्षा विभागले युद्धको लागतबारे झुट बोलिरहेको आरोप लगाएका छन्। अमेरिकाका रक्षा मन्त्री पीट हेगसेथले इरानसँगको युद्धमा अमेरिकी डलर 25 अर्ब खर्च भएको बताएका छन्। यसमा टिप्पणी गर्दै इरानका विदेश मन्त्री अराघचीले एक्समा लेखेका छन्, पेन्टागनले झुट बोलिरहेको छ। नेतान्याहुको जुबाले अहिलेसम्म प्रत्यक्ष रूपमा अमेरिकी डलर 100 अर्ब खर्च भएको छ। यो दावी गरिएको रकमको 4 गुणा हो। अराघचीले थप भनेका छन्, अमेरिकी करदाताहरूको अप्रत्यक्ष लागत धेरै बढी छ। सबै अमेरिकी परिवारले प्रति महिना $500 खर्च गरिरहेका छन् र यो द्रुत गतिमा बढिरहेको छ। साथै इरानका विदेश मन्त्रीले इजरायल पहिलो नीतिको अर्थ अमेरिका अन्तिम भएको टिप्पणी पनि गरेका छन्। वर्ल्ड न्युजको अन्त्यमा इरान युद्धका कारण साउदी अरबमा मदिरा आपूर्ति प्रभावित भएको सन्दर्भ। साउदी अरबमा मदिरा पारखीहरूले समाचार एजेन्सी रोइटर्सलाई युद्धका कारण मदिराको आपूर्तिमा ढिलाइ भइरहेको बताएका छन्। बीबीसीका अनुसार साउदी अरबमा मदिराको एक सरकारी पसल छ। उक्त पसल रियादको कूटनीतिज्ञहरूको सरकारी आवासहरू रहेको क्षेत्र हो। पछिल्लो पटक मदिरा खरिदका लागि गएका 5 जनाले पसलमा महँगो मूल्य र न्यून स्तरमा चलेको ब्रान्ड मात्रै रहेको बताएका छन्। उक्त पसलको कुनै नाम र बोर्ड नराखिएको बताइएको छ। सन् 2024मा गैर मुस्लिम कूटनीतिज्ञहरूलाई लक्षित गरेर पसल खोलिएको थियो। गत वर्षबाट पसलले गैर मुस्लिम विदेशी नागरिकहरूका लागि पनि सामान आपूर्ति गर्दै आएको छ। साउदी अरबमा सन् 1952देखि मदिरा पूर्ण रूपमा प्रतिबन्धित छ। यद्यपि विदेशी कामदारहरूलाई आकर्षित गर्नका लागि सरकारले लाइसेन्स लिएर मदिराको पसल खोल्ने सीमित अनुमति दिएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।